कञ्चनपुरको बेदकोटमा रहेको श्री बैजनाथ महिला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो दोस्रो साधारण सभा सम्पन्न गरेको छ। बुधबार बेदकोट नगरपालिका 7 गाउजीमा रहेको सुडा खानेपानीको प्राङ्गणमा कार्यक्रमको आयोजना गरिएको थियो। सहकारीले 2060 सालदेखि 15देखि 16 जना स्थानीयहरूले नगद 5 रुपियाँ जम्मा गर्दै बैजनाथ भजन कीर्तन समूह विस्तार गर्दै अहिले यो स्थानमा ल्याउन सफल भएको कार्यक्रमका सभाध्यक्ष एवं सहकारीका अध्यक्ष मन्जु सिंहले बताएकी छन्।
16 जनाले रु 5-5 जम्मा गर्दै यस बैजनाथ भजन कीर्तन समूह विस्तार गर्दै आएको र बीच बीचमा धेरै चुनौती खेप्दै समूह बलियो बनायौँ। सुरुमा महिला भजन कीर्तन समूह बनेको थियो भने त्यसपछि समावेशी भजन कीर्तन समूह बनाउने उद्देश्यले आदरणीय यस समाजका अग्रज व्यक्तित्वहरूको पनि आबद्धता गरी हामीले यो भजन कीर्तन समूहलाई अगाडि बढाएका थियौँ। फलस्वरूप आज हाम्रो बैजनाथ भजन कीर्तन समूहमा 140 जनाको समूहको निर्णय अनुसार उक्त समूहलाई सहकारी बनाउने सोच अगाडि बढ्दै आएको यहाँहरूलाई विदितै छ। अनि त्यसपछि मिति 2077 फागुन 27 गतेको पहिलो भेला बसेर सहकारीका लागि सबैको सहमतिका अनुसार पहिलो भेला सम्पन्न गऱ्यौँ। 2078 श्रावण 22 गतेका दिन सम्पन्न गरी सहकारी दर्ताका लागि फाइल अगाडि बढाएको कुरा यहाँहरूलाई विदितै छ। 2078 साल भाद्र 20 गतेका दिन यस सहकारीको फाइल प्रदेश मन्त्रालयबाट बैजनाथ महिला बहुउद्देश्यीय सहकारी संस्थाको नामले प्रक्रियागत ढङ्गबाट दर्ताको प्रमाणपत्र हामीले प्राप्त गरेका थियौँ। आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने मूल नाराका साथ विक्रम सम्वत 2018मा 106 जना सदस्यहरूबाट 21,18,700 पुँजी सङ्कलन गरी सञ्चालन सुरु गरिएको यस बैजनाथ महिला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको दोस्रो साधारण सभा सञ्चालनको समयसम्म सहयोग पुर्याउनुहुने सञ्चालक समिति, पदाधिकारी, कर्मचारी, सल्लाहकार एवं सम्पूर्ण शेयर सदस्यज्यूप्रति यस संस्थाको तर्फबाट विशेष आभार प्रकट व्यक्त गर्न चाहन्छु। हुने सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्ण हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण यस सभामा सहभागी हुनुभएका महानुभावलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म पनि यो प्रतिवेदन समाप्त भएको घोषणा गर्दै यो प्रतिवेदन बन्द गर्दछु। जय सहकारी।
अहिलेसम्मको हाम्रो माल सामान बिक्री 8,19,687 रुपियाँको माल सामान बिक्री भएको छ। अनि लगानीबाट ब्याज प्राप्त हाम्रो ऋण लगानीबाट हो है, यो 6,67,127 रुपियाँ 83 पैसा हाम्रो ऋण लगानीबाट ब्याज प्राप्त भएको छ 2079-80को। बैङ्कबाट ब्याज हाम्रो राष्ट्रिय सहकारी बैङ्कमा हाम्रो 10,000को सेयर थियो, त्यो सेयरबाट ब्याज हाम्रो 14,678 रुपियाँ 83 पैसा आएको छ। खाताबन्द शुल्क र पासबुक बिक्री र खाताबन्द शुल्कका हाम्रो 1,700 रुपियाँ भएको छ। ऋण माग फारम 3,500 रुपियाँ भएको छ। सेवा शुल्क 75,489 रुपियाँ, प्रवेश शुल्क 2,000। विविध आम्दानी छ। विविध आम्दानीमा हाम्रो गहुँ बिक्रीबाट, मल बिक्रीबाट, दुना टपरी, अन्य तालिमबाट हामीले आएको आम्दानी हो विविध आम्दानी भनेको। विविध आम्दानीमा हाम्रो 34,835 रुपियाँ भएको छ। अब खर्चतर्फ माल सामान बिक्रीको हाम्रो 8,19,687 भएको थियो। अब माल सामान खरिदको हुन्छ हाम्रो।
सबै उसमा तपाईँको कृषिको उत्पादन र उत्पादनशीललाई बढाउनलाई, उत्पादनलाई जोड्नलाई यहाँ यो सहकारी संस्था तपाईँको गाउँ पकेट क्षेत्रमा तपाईँको गत वर्ष छनौट भएको थियो। त्यो गाउँ पकेट क्षेत्र अन्तर्गत गाउँलाई हामीले तपाईँको उत्पादन कसरी बढाउने, तिनलाई सहयोग कसरी गर्ने, तिनलाई तपाईँको सिँचाइलाई यो सिँचाइ क्षेत्र कसरी विस्तार गर्ने, तपाईँको त्यसमा तपाईँको गाउँलाई उत्पादन बढाउनलाई के के कुरा आवश्यकता पर्छ र कृषि महिलाहरूको कार्यबोझ कसरी घटाउन सकिन्छ भन्ने उद्देश्यले यो सहकारी संस्थालाई तपाईँ गाउँ पकेटमा छनौट भएको थियो भने 9 नम्बरको इन्द्रेणी सहकारी संस्था धान पकेटको लागि छनौट भएको थियो र ती सहकारी अन्तर्गतका त्यो तपाईँको 20 हेक्टर जमिनभित्र तपाईँको त्यो गाउँ खेतीको क्षेत्रफल विस्तारका साथसाथै तिनीहरूलाई जोताइमा सहजीकरण, तपाईँको सिँचाइमा सहजीकरण हाम्रो कृषि शाखा अब यो नगरपालिकाले राहत अनुदान सहयोग उपलब्ध गराएको थियो। र
पनि सहकारीको मूल्य र मान्यता र सहकारीलाई व्यवस्थित ढङ्गबाट ल्याउनुको लागि, सहकारीका सेयर सदस्यहरूको भविष्य उज्जवल बनाउनुको लागि र सहकारीका सेयर सदस्यहरूको आफ्नो एउटा जीवनस्तर उकास्नुको लागि र उनीहरूको अहिलेसम्म हक र अधिकारबाट वञ्चित र पीडितहरूको लागि एउटा उद्धार कार्यको लागि जुन यो संस्था अगाडि बढिराखेको छ, म सर्वप्रथम त यस सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
बैजनाथको नाममा सहकारी संस्था खोलिएको हो। यसको भावना भनेको पूर्ण रूपमा आध्यात्मिक भावलाई जगाउने किसिमले यो संस्थाको संरचना निर्माण भएको छ। तसर्थ कुनै पनि आपद पर्दा, विपद पर्दा, हे बैजनाथ बुवा, हे धरती, हे धर्मराज, यसको उत्थान गरिदिनु, हामीलाई विपद पर्यो भन्दै हाम्रा यो ठाउँमा बसोबास गर्ने आदरणीय महिला दिदी बहिनीहरूको पुकारले यो संस्था अगाडि लम्किँदै गइराखेको छ। 5 रुपियाँले स्थापना गरेको सहकारी प्रतिवेदन प्रस्तुत भइसकेको छ। म धेरै भूमिका बाँध्न चाहँदैन, तपाईहरुलाई अवगत भएकै कुरा हो। आज हाम्रो 2 करोड 3 करोडको यात्रामा पुग्न गइराखेका छौँ। यो ढुकुटी भनेको हाम्रो समाजको हाम्रो ढुकुटी हो। हामीले 1000, 2000, 5000, 10,000, 20,000, 25,000 भन्दा ज्यादा रकम कसैको पनि छैन। त्यो सानो सानो पुँजीलाई एकत्रित गरेर हामीले आफूले काम गरेर कर्मठ हातहरूले कमाएका र 5 रुपियाँ 10 रुपियाँ गरेर कलेक्सन गरेको पैसाको ढुकुटी हो त्यो। त्यो ढुकुटी आज करोडौँको हिसाबले 2 वर्षमा हामीले देखाउन पाएका छौँ। तसर्थ म एकदमै गौरवान्वित भएकी छु। अर्को कुरा, सहकारी सुशासनका सिद्धान्तहरू छन्। केही कुरा हामीले काम गर्दै जाँदा, संस्था खोलिसकेपछि संस्थागत किसिमले अगाडि बढ्दै जाँदा केही अप्ठ्याराहरू, केही चुनौतीहरू, केही पारदर्शिताका कुराहरू, केही जवाबदेहिताका कुराहरू पनि हुन जान्छन्। त्यही भएर समाज एकत्रित भएर संस्था खोलिसकेपछि संस्थाप्रतिको जवाबदेहिता पनि मानिसमा हुन जान्छ। त्यो जिम्मेदारी, त्यो कर्तव्यनिष्ठ, त्यो सुशासनयोग्य संस्था बनाउनका लागि व्यक्ति पनि सुशासनयोग्य हुनु जरुरी छ। सहकारीका सुशासनका सिद्धान्त 3वटा छन्। पहिला त आन्तरिक सुशासन। आन्तरिक सुशासन भनेको संस्थाभित्रको सुशासन, कर्मचारी सुयोग्य हुने, संस्कारी हुने, नैतिकवान हुने, चरित्रवान हुने, सञ्चालक समिति, व्यवस्थापन समिति, व्यवस्थापनमा खटिने पटिनेदेखि लिएर सम्पूर्ण कुराहरूको पारदर्शिता राख्ने, पैसाको गुठी हो, 1 रुपियाँ पनि त्यो आफूले कलेक्सन गरेको खुन पसिना हो। त्यसका लागि सेयर सदस्यहरूलाई जवाब दिनु आवश्यक हुन्छ र जवाब सरल ढङ्गबाट हास्य मुद्रामा दिनु पनि जरुरी छ। त्यही भएर आन्तरिक सुशासन हुनु जरुरी छ। त्यसपछि बाह्य सुशासन, बाहिर पनि सेयर सदस्यहरूलाई समाजको सङ्कलन गरेको आर्थिक गुठी भएको हुनाले, आर्थिक पैसा भएको हुनाले समाजलाई पनि त्यसको पारदर्शी ढङ्गबाट सकारात्मक भाव राखेर त्यसको कुरा गर्नु, त्यो भन्छ बाह्य सुशासन। अर्को छ वैयक्तिक सुशासन। व्यक्ति आफैभित्र खराब छ भने संस्था राम्रो हुँदैन। त्यही भएर सेयरको पुँजीलाई सञ्चालक समिति राखेर यसलाई राम्ररी संरक्षण गर्नुहोला है, यसको उत्तरोत्तर प्रगति गर्नुहोला है भनेर सञ्चालक समितिले गरेको व्यवस्थापनभित्र कर्मचारी मित्रहरू लगायतका सम्पूर्ण बोडीले वैयक्तिक आफूभित्र पनि सुशासन योग्य हुनु जरुरी छ।
उक्त कार्यक्रममा उत्कृष्ट बचतकर्ता 2 जना, उत्कृष्ट ऋणी 1 जना, ज्येष्ठ नागरिक 1 जना, पत्रकार 1 जना, बेदकोट उपप्रमुख 1 जना, कृषि शाखा प्रमुखलाई प्रमाणपत्र सहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।